नर्थ कोरियामा सुसाइड ब्यान छ र यदि कुनै पनि व्यक्तिले सुसाइड गरिरहेको छ भने चाहिँ त्यो चाहिँ त्यहाँको एकदमै ठुलो कानुन उल्लङ्घन गर्नु हो, किनकि त्यसले चाहिँ त्यो त्यहाँको अथोरिटीको अगेन्स्टमा चाहिँ एकदमै त्यो उनीहरूलाई चाहिँ डिसरेस्पेक्ट सो गरेको, even disloyalty to the regime भन्ने जस्तो चाहिँ एउटा म्यासेज दिन्छ भन्ने उनीहरूको भनाइ छ। र जहाँ चाहिँ कुनै पनि व्यक्ति सुसाइड गरेर मरिहाल्यो भने चाहिँ अब त्यसको प्यारेन्ट्सहरूलाई इभन त्यसको रिलेटिभहरूलाई चाहिँ जेलमा कोच्ने काम गरिन्छ, किनकि त्यो व्यक्ति मरेर गइसक्यो तर पनि अब त्यहाँ चाहिँ जेनेरेसन टु जेनेरेसन त्यो प्रिजनमा राख्ने सिस्टम छ। र यदि कुनै पनि व्यक्ति सपोज त्यो अनलक्किली चाहिँ त्यो बाँचिहाल्यो भने चाहिँ उसलाई चाहिँ लेबर क्याम्पमा पठाइन्छ। त्यो लेबर क्याम्प भनेको चाहिँ स्लो डेथ जस्तो, किनकि त्यहाँ चाहिँ यति हार्सेस लेभलको त्यो बिहेभियर गरिन्छ अरे, त्यहाँको यति त्यो दुःखको काम, यति खानाकोदेखि लिएर केही पनि कुरा छैन र जस्ट त्यहाँनिर मर्नकै लागि पठाए जस्तो वाला टाइपको त्यो लेभलको चरम खालको दुर्व्यवहार चाहिँ त्यहाँनिर गरिन्छ। र त्यो त्यहाँ उसलाई लेबर क्याम्पमा पठाएर मात्र सुख पनि छैन, जब चाहिँ त्यो प्यारेन्ट्सहरूलाई पनि अब त्यहाँ छोपिन्छ र फेरि प्यारेन्ट्सहरूलाई पनि उस्तै परेर फेरि जेल हालिन्छ, किनकि किन तैँले अपब्रिङ्गिङ दिएनस्, किन राम्रो शिक्षा दीक्षा दिएनस् भन्ने खालको चाहिँ त्यो लेभलको चरम त्यो डोमिनेसन, त्यो लेभलको अब जे पनि गरे हुने खालको सिस्टम चाहिँ त्यहाँनिर छ। र यति स्ट्रिक्ट ल हुँदा हुँदै पनि नर्थ कोरियामा चाहिँ सुसाइडको रेट चाहिँ एकदमै बढिरहेको छ अरे, किनकि त्यो अभियसली पोभर्टीको कारणले गर्दा। र खास चाहिँ यो एक्ज्याक्ट डेटाहरू चाहिँ कसैलाई पनि थाहा छैन, किनकि उनीहरूले त्यहाँको गभर्मेन्टले चाहिँ सबै डेटाहरूलाई सेन्सर गरेको छ र बाहिरको मान्छेहरूलाई अथवा इभन कसैलाई पनि त्यो एनजिओहरू इभन कसैलाई पनि त्यो डेटाको एक्सेस छैन। र पनि डेटाले चाहिँ रफली चाहिँ के के सो गर्छ भन्दाखेरि चाहिँ त्यो सुसाइड रेट चाहिँ एकदमै बढिरहेको छ भन्ने कुरा चाहिँ सो गर्छ है। So that was about North Korea. So thank you everyone for listening.